तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र माधव कुमार नेपाल बञ्चरको बेड बनेको ओलीको टिप्पणी। रवि लामिछानेले संकेत गर्दै ओलीले भने, यो भणुवाहरूको तरिका हो, पत्रकारितापछि नेता बन्नेहरूले देश भाड्ने काम गरे। एमाले ढाल्न प्रचण्ड र माधव कुमार नेपालको कसरत। प्रचण्ड र माधव कुमार नेपालको काङ्ग्रेस बिड बनेको आरोप। नेता कार्यकर्तालाई नेकपा एमालेमा फर्किन ओलीको आग्रह। गैर वामपन्थी पार्टीका कार्यकर्तालाई ओलीको आह्वान, आउनुहोस्, पन्थ सन्थ केही होइन। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिनेबारे छलफल चलिरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। विदेशमा रहेका नेपालीले पनि मत हाल्न पाउनुपर्छ, प्रचण्डको भनाई। चीनले आक्रमणको अभ्यास गरेको ताइवानको आरोप। ताइवानको मिसाइल प्रोजेक्टमा संलग्न अधिकार होटलको कोठामा मृत अवस्था, हत्या कि आत्महत्या, यसबारे सम्पूर्ण जानकारी आजकै समाचारमा। ताइवानमाथि कब्जा गर्न खोज्दा अमेरिकी राष्ट्रपति बाइडेन तनावमा। अमेरिका चीनबीच एकपटक मात्रै प्रत्यक्ष लडाईँ। चिनिया सैनिकको आक्रमणपछि अमेरिका भागेको थियो। 68 लडाकु विमान 13 जहाजबाट घेराबन्दी। ताइवानको यति नजिक चीनको ड्रिल कहिले पनि भएको थिएन, तर्सियो ताइवान। इजरायलद्वारा गाजा स्ट्राइपमा हमला, पीआईजेका कमान्डरसहित 10 जनाको मृत्यु। र चिनिया सेनाले प्रहार गरेको एउटा क्षेपणास्त्रले ताइवान टापु पार गर्यो, जापानमा खस्यो, जापान भयो आक्रोशित। चीनले अमेरिकालाई ताइवान आउन रोक्न सक्दैन, नान्सीको भनाई। अमेरिकी राष्ट्रपति बाइडेनले गरे यस्तो घोषणा, चीन आक्रोशित। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसलाई एमालेलाई ढाल्ने बञ्चरो, माओवादी केन्द्र र एकीकृत समाजवादीलाई त्यसको बिँडको संज्ञा दिएका छन्। आज शनिबार राजधानीमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै उनले काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीप्रति आक्रोश पोखेका हुन्। उनले बिँड बिनाको बञ्चरोले रुख ढाल्न नसक्ने उल्लेख गर्दै एमाले रूपी रुख ढाल्न पुष्पकमल दाहाल र माधव कुमार नेपालले बिँडको भूमिका खेलेको आरोप लगाएका हुन्। काङ्ग्रेसका बिँड चाहिँ कस्ता छन् हेर्नुहोस् त, एमाले ढाल्ने, एमाले काट्ने, एमाले सिद्धाउने बिँडका नाममा चाहिँ कस्ता छन् हेर्नुहोस् त, त्यही भनेर रोग बरबर आँसु खसाल्दो रहेछ। ढल्नु पर्यो जानु पर्यो भन्ने पिर होइन, बञ्चरोले मात्रै रुख ढाल्नै सक्दैन, तर बिँड पनि नभई घोड्दा पनि हुँदैन, केही गर्दा पनि हुँदैन बिँड नभई। अहिले बिँडको कारणले बञ्चरो चम्केको उनको भनाइ छ। उनले काङ्ग्रेसलाई त्यही सिटमा खुम्चाइदिएको, तर प्रचण्ड र माधव कुमार नेपालले बिँडको भूमिका खेलेर काङ्ग्रेसलाई चम्काइदिएको तर्क गरेका छन्। काङ्ग्रेसले हामीलाई ढाल्ने त कुरै छाडौँ, हेर्न नसक्ने स्थितिमा पुर्याइदिएका थियौँ। यिनै बिँड हुन् जसले कम्युनिस्ट पार्टी फुटाएर अदालत गएर कम्युनिस्ट सरकार ढाली पाऊँ, दक्षिणपन्थी सरकार ढाली पाऊँ, त्यसका लागि परमादेशी जारी पाऊँ भन्ने यिनै बिँड हुन्। उनले आगामी निर्वाचनमा काङ्ग्रेसको बिँड भएर कम्युनिस्ट सिद्धाउनेतिर नलाग्न माओवादी केन्द्र एकीकृत समाजवादीका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। उनले एमाले कार्यकर्तालाई कम्युनिस्ट पार्टीलाई जोगाउन एकीकृत समाजवादीका नेता कार्यकर्तालाई सम्झाई पार्टीमा फर्काउन निर्देशन दिएका छन्। चुनाव आउँदैछ, यो नेता के के गठबन्धन गर्दैछन् छोडिदिउँ, तर माओवादी पछाडि लागेका कार्यकर्ता र माधव नेपाल पछाडि लागेका कार्यकर्तालाई भन्नुपर्दछ काङ्ग्रेसका बिँड भएर कम्युनिस्ट सिद्धाउने कि कम्युनिस्ट पार्टीलाई जोगाउने भन्ने र सम्झनु पर्दछ र फर्काउनु पर्दछ। माधव कुमार नेपाल र प्रचण्ड भनेको काङ्ग्रेसको बिँड भएको ओलीको गम्भीर आरोप छ।
दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर 4 गते हुने सङ्घीय र प्रदेशसभाको निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। सो श्यामबहादुर कार्कीको 15औं स्मृति दिवसका उपलक्ष्यमा आज शनिबार भक्तपुरको बालकोटमा श्यामबहादुर स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला रक्तदान, स्कुल ब्याग तथा स्टेसनरी सामग्री वितरण कार्यक्रममा उनले काङ्ग्रेसलाई बहुमत आउने गरी चुनावको तयारीमा लाग्न काङ्ग्रेसका सबै नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। उनले भक्तपुरमा दुवै क्षेत्रमा काङ्ग्रेसको झण्डा फरफराउनु पर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता गुरुराज घिमिरेले प्रजातन्त्र आएको 32 वर्ष पार गर्दा पनि देशले उपलब्ध हासिल गर्न नसकेको बताएका छन्। उनले जापान, सिङ्गापुर, दुबई लगायत विभिन्न देशले 12 देखि 30 वर्षमा ठूलो प्रगति गरेको स्मरण गराउँदै नेपालमा प्रजातन्त्र उदय भएको 32 वर्षमा सरकार परिवर्तन गर्ने र निर्वाचन गर्ने बाहेक अरू केही गर्न नसकेको आरोप लगाएका छन्। 2046 सालपछि जनताले यो मुलुक चलाउने जिम्मेवारी हाम्रो काँधमा सुम्पिएकोमा यो 32 वर्ष निर्वाचन गर्ने, सरकार परिवर्तन गर्ने, फेरि सरकार परिवर्तनको खेल सुरु गर्ने, फेरि निर्वाचन गर्ने जस्तो सक्रिय फेरबदल बाहेक अरू केही काम हुन सकेन। यसको जिम्मेवारी हामीले लिनुपर्छ। उनले निर्वाचन आउँछ जान्छ तर देश बदलिएन, जनस्तर पनि सुध्रिएन। त्यसैले अबको निर्वाचनपछि हामी बाटो बदल्छौँ, देश र जनताको पक्षमा परिवर्तन ल्याउनु पर्ने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल समाजवादी पार्टीका नेता डाबाबुराम भट्टराईले आगामी निर्वाचनमा नजिकका विचार मिल्ने राजनीतिक शक्तिहरूसँग चुनावी तालमेल र गठबन्धनका लागि प्रयास गर्ने बताएका छन्। पहिलो पार्टीको केन्द्रीय समिति बैठकमा बोल्दै उनले जनताका मुद्दाहरूलाई चुनावको क्रममा महत्त्वपूर्ण ढङ्गले उठाउने बताएका हुन्। अब जहाँसम्म आगामी निर्वाचनको कुरा छ, अस्ति मात्रै निर्वाचन घोषणा भइसकेपछि धेरै मानिसहरूमा जिज्ञासा छ। अब यो नयाँ नेपाल समाजवादी पार्टीले निर्वाचनलाई के गर्छ भन्ने जहाँसम्म जिज्ञासा छ। उनले भने, मैले अघि पनि सङ्केत गरे, हामी सदन, सडक र सरकार अर्थात् सडक सङ्घर्ष, चुनावी सङ्घर्ष र सरकारमा गएर पनि गरिने सुधारात्मक काम, यी सबैको संयोजनबाट मात्रै हामीले अगाडि सारेको समावेशिता, सङ्घीयता, सुशासन, समृद्धि समाजवादको लक्ष्य प्राप्त हुन सक्छ भन्ने हाम्रो मान्यता हो। उनले आगामी निर्वाचनमा आफूहरूको बाटो केही अप्ठ्यारो भए पनि आफूहरूको जित सुनिश्चित भइसकेको दावी गरेका छन्। हाम्रो आगामी निर्वाचन छ, यसबारेमा पनि हामीले यो बैठकमा गम्भीर छलफल गरेर यसलाई कसरी हामीले प्रयोग गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यसबारेमा पनि हामी गम्भीर विचार परामर्श गर्नेछौँ। उनले भने, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, सहभागी साथीहरूलाई आश्वस्त पर्न चाहन्छु। हामीले नयाँ इतिहास कोर्ने जुन हिम्मत र साहस गरेका छौँ, त्यो बाटो केही अप्ठ्यारो भए पनि अन्ततः विजय हाम्रै हुनेछ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार दिने विषयमा छलफल चलिरहेको बताएका छन्। जापानको फुकुओकामा आयोजित नेपाल फेस्टिभल 2022 को उद्घाटन गर्दै अध्यक्ष प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानमा सहभागी गराउने विषयमा महत्त्वपूर्ण छलफल भइरहेको जानकारी दिएका हुन्। उनले विदेशमा रहेका नेपालीको ज्ञान, सेप अनुरूप र पुँजीलाई मुलुक निर्माणमा परिचालन गर्न सकिने र त्यसका लागि आफूहरू प्रयासरत रहेको उल्लेख गरेका छन्। नेपाल र जापान बीचको सम्बन्ध पुरानो रहेको भन्दै उनले 120 वर्षदेखि नेपाली विद्यार्थी जापानमा अध्ययन गरिरहेको समेत बताएका छन्। नेपालको शैक्षिक र आर्थिक विकासका लागि पुर्याएको सहयोगप्रति पूर्व प्रधानमन्त्री दाहालले जापान सरकारलाई विशेष धन्यवाद दिएका छन्। दातृ देशका रूपमा जापान नेपालका लागि महत्त्वपूर्ण रहेको उल्लेख गर्दै उनले नेपाल जापान सहयोगलाई थप विस्तारका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। नेपाल जापान सम्बन्धलाई नयाँ उचाइमा पुर्याउन आफ्नो भ्रमण केन्द्रित रहने उल्लेख गर्दै उनले विश्वास व्यक्त गरेका छन्। जापानी पूर्व प्रधानमन्त्री सिन्जो आबेसँग आफ्नो विशेष सम्बन्ध र मित्रता रहेको प्रचण्डले एउटा कुरा झोड बोलेका छन्। दर्शक महानुभाव, त्यसैगरी चीनले आफूमाथि आक्रमणको अभ्यास गरेको आरोप ताइवानले लगाएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि चिनिया सेनाले ताइवान घेरेर ठूलो सैन्य अभ्यास गर्दै आइरहेको छ। शनिबार पनि चिनिया सेनाका कैयौं युद्धपोत र लडाकु विमान आफ्नो क्षेत्रमा प्रवेश गरेको ताइवानी रक्षा मन्त्रालयले जनाएको छ। ताइवान जल सन्धि वरिपरि जनमुक्ति सेनाका अनेकौं वाहन देखिएका छन्। केहीले मध्यरेखा पार गरेका छन्। मन्त्रालयले भनेको छ, सम्भावित आक्रमणको नक्कल छ। चीनले यसलाई युद्ध अभ्यासको नाम दिएको छ। माओ चेतुङ नेतृत्वको कम्युनिस्ट पार्टीले सन् 1949मा बेजिङको सत्ता सम्हालेपछि ताइवानले अलग शासन चलाउँदै आएको छ। माओसँग पराजित च्याङ काई सेकले ताइपेईको सरकार गठन गरेका थिए। तर चीनले ताइवानलाई आफ्नै अभिन्न हिस्सा मान्दै आएको छ। अमेरिकाले बेजिङसँग कूटनीतिक सम्बन्ध राखे पनि ताइपेईलाई सघाउँदै आइरहेको छ। चीनको चेतावनीका बावजुद पेलोसी ताइवान भ्रमण गएपछि पछिल्लो तनाव सुरु भएको हो। साथै ताइवानको रक्षा मन्त्रालयसँग सम्बद्ध प्रमुख अधिकारी याङ ली सिङको शव एउटा होटलको कोठामा भेटिएको छ। उनी दक्षिण ताइवानको एउटा होटलमा शनिबार मृत अवस्थामा भेटेका हुन्। समाचार एजेन्सी रोइटर्सले ताइवानको आधिकारिक केन्द्रीय समाचार एजेन्सीलाई उद्धृत गर्दै उनको हृदयघातका कारण मृत्यु भएको जनाएको छ। याङ ली सिङ सैन्य स्वामित्वमा रहेको Chungshan Institute of Science and Technology रक्षा मन्त्रालयको अनुसन्धान र विकास शाखाका उपप्रमुख रहेका थिए। 57 वर्षीय याङको हृदयघातका कारण मृत्यु भएको र उनको कोठामा घुसपैठ भएको कुनै सङ्केत नदेखिएको अधिकारीहरूले बताएका छन्। उनको मुटु सम्बन्धी समस्या रहेको र स्टेट लगाइएको परिवारले जनाएको छ। याङ ली सिङ दक्षिणी काउन्सिल पिङतुङमा व्यापारिक सिलसिलामा गएको बताइएको छ। उनले यस वर्षको सुरुमा धेरै मिसाइल उत्पादन परियोजनाहरूको निरीक्षण समेत गरेका थिए। रोइटर्सका अनुसार ताइवानले चीनबाट बढ्दो खतरालाई ध्यानमा राख्दै यस वर्ष आफ्नो वार्षिक क्षेपणास्त्र उत्पादन क्षमतालाई दोब्बर भन्दा बढी 500 पुग्ने गरी काम गरिरहेको छ। साथै चीनले पछिल्लो समय गरिरहेको क्रियाकलापलाई नजिकबाट नियालिरहेको भन्दै ताइवानकी राष्ट्रपति इङ वेनले जरुरी परे चीनको हरकतको जवाब दिन आफूहरू तयार रहेको बताएका छन्। केही दिन अघि चीनले ताइवानको सिमाना नजिक गरेको सैन्य अभ्यासको विषयमा बोल्ने क्रममा उनले ताइवानले सङ्घर्षलाई बढावा दिन नचाहेको र आफ्नो सम्प्रभुता तथा राष्ट्रको सुरक्षाका लागि सधैँ प्रतिबद्ध रहेको बताउँदै आवश्यक परे त्यसको जवाबका लागि समेत ताइवान तयार रहेको बताएका छन्। बिहिबार चीनले ताइवान नजिकै क्षेपणास्त्र प्रहार गरेपछि उक्त विषयमा बोल्दै राष्ट्रपति इङ वेनले विभिन्न भनिन्, ताइवान सङ्घर्षलाई बढावा दिन चाहँदैन तर आफ्नो सम्प्रभुता र राष्ट्रको सुरक्षा गर्न सधैँ तत्पर छ। अमेरिकी सभामुख नान्सी पेलोसीको ताइवान भ्रमणपछि चीन ताइवानको सिमाना नजिकै चीनले लगातार सैन्य अभ्यास गरिरहेको छ। ताइवान सन् 2049देखि स्वशासित रहँदै आएको भए पनि चीनले यो आफ्नो भूमि भएकाले ताइवानसँगको सम्बन्धलाई आन्तरिक मामिलाको रूपमा लिँदै आएको छ। चीनले आफ्नो सबैभन्दा ठूला सैन्य अभ्यास गर्दा शक्तिशाली क्षेपणास्त्र ताइवानको सीमा नजिकै रहेको समुद्रमा प्रहार गर्ने गरेको छ। यीमध्ये चारवटा क्षेपणास्त्र ताइवानको राजधानी ताइपे हुँदै समुद्रमा प्रहार गरिएको बीबीसीले उल्लेख गरेको छ। यो विषयलाई जापानले नजिकबाट नियालिरहेको भन्दै जापानी रक्षा मन्त्रालयले अहिलेसम्म चीनले प्रहार गरेको 9वटा क्षेपणास्त्रमध्ये 5 क्षेपणास्त्र आफ्नो देशको विशेष आर्थिक क्षेत्रमा प्रहार भएको बताएको छ। यही विषयलाई लिएर जापानले पनि चीनको यस्तो हरकतमाथि विरोध जनाएको छ। बिहिबार चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेपणास्त्रहरू प्रहार गरेका थिए। केही क्षेपणास्त्र जापानमा खसेका छन्।